हेलो एभ्रिवान, पछिल्लो समयमा युकेभिआईबाट, युके इमिग्रेसनबाट स्टुडेन्ट्सहरूलाई इन्टरभ्यूको लागि रिक्वेस्ट आएको कुराहरू तपाईँहरूले सुन्न पाएको हुनुहुन्छ होला। अब इमिग्रेसनबाट नर्मल नै कुराहरू सोध्छ एन्ड यो युजली चाहिँ ऱ्यान्डमली अहिले ब्याचलर्सको स्टुडेन्ट्सहरूको लागि गरिरहेको छ। तपाईँहरूले ऱ्यान्डमको इन्टरभ्यू लिन्छ, ला म अब के गर्ने, मेरो इन्टरभ्यू लियो भने म कसरी गर्ने भन्ने कुरामा आत्तिनु पर्दैन। युजली सानो गफ जस्तै हुन्छ, 45 टु 1 आवरसम्म पनि जान सक्छ, अलिकति बढी पनि जान सक्छ। एभरेजमा चाहिँ अहिलेसम्म देखिरहेको अनुसारले 45 minutes to 1 hour गइरहेको छ। अब यो गफ जस्तै हुन्छ। यसमा तपाईँ र म या फिर हामी काउन्सिलिङ गरेको बेलामा, साथीहरूसँग बोलेको बेलामा, गफ गरेको बेला जसरी कुरा गर्छौँ त्यसरी नै कुरा गर्ने हो। एकदम राम्रोसँग, आनन्दसँग, ब्रिथ गरेर, which is the issue for few people, few students। उहाँहरू चाहिँ सासै नफेरिकन बोल्या बोलै गर्नुहुन्छ। त्यस्तो कुराहरू ध्यानमा राख्नुपर्छ, रिसर्च राम्रोसँग गर्नुपर्छ। तपाईँले मेनली फोकस गर्नुपर्ने भनेको अकोमोडेसनको बारेमा हुन्छ, कोर्सेसको बारेमा हुन्छ, स्पोन्सर्सको बारेमा हुन्छ, युनिभर्सिटीको बारेमा हुन्छ अनि अरू अन्य केही कुराहरू पनि छन् जसको बारेमा तपाईँहरूले रिसर्च गरेर प्रिपेयर गर्नुपर्ने हुन्छ। सो हामी यी सबै कुराहरूको बारेमा विस्तृत जानकारी लिएर आउँदैछौँ। Stay tuned with KIEC.
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि। KIEC.